नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजीसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुन्छ। यसै सालमा चाहिँ हामीले नाट्यकर्मी शोभा ढुङ्गानाज्यूलाई निम्ता छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार। मेरो पनि।
डाक्टर साहब, तपाईँ अब चाहिँ नाटकको सिद्धान्तहरूमा काम गर्नुभएको छ होइन? अब यो सिद्धान्तै भएकोले गर्दाखेरि चाहिँ यो नेपाली नाट्य सिद्धान्त चाहिँ कस्तो हुन्छ?
मैले चाहिँ वास्तवमा भन्यो भने नेपाली नाटकमा समका पौराणिक नाटकमा नाट्यशास्त्रीय अध्ययन भनेर विद्यावारिधि गरेको हुँ होइन।
हजुर
र यसमा चाहिँ अब नाट्य सिद्धान्तलाई हेर्दाखेरि हामीले पूर्व र पश्चिम दुवैतिर हामीले जान पर्छ।
हजुर।
अब पूर्वीय नाट्य सिद्धान्तलाई हेर्ने हो भने सबभन्दा प्राचीन चाहिने नाट्य सिद्धान्तलाई हेर्ने हो भने हामीले भरतमुनिसम्म पुग्नुपर्छ। र भरतमुनिको नाट्य सिद्धान्त जुन शास्त्र छ त्यो जस्तो एउटा गहकिलो नाट्य सिद्धान्त अहिलेसम्म आएको छैन र अब भविष्यमा पनि आउला नआउला, त्यो आए त अझै राम्रो होला। संस्कृत एउटा नाटकको लागि नाटकले यसले धेरै ठुलो चाहिँ नि एउटा बाटो मार्ग चाहिँ नि निर्देशन गर्यो र अहिलेसम्म पनि त्यो नाटकले नयाँ नयाँ मार्गहरू चाहिँ दिएको छ। र वास्तवमा भन्यो भने भरतमुनिको नाट्यशास्त्रमा खास गरी चाहिँ नि यो जब यो मातृसत्तात्मक युगबाट नि जब नयाँ चाहिँ यो वर्ण जाति वर्ण व्यवस्थाको चाहिँ नि सुरुवात भयो, त्यतिखेर चाहिँ नि एउटा वेद चाहिँ नि एउटा तल्लो जातिहरूले सुन्नु हुँदैन भन्ने भइसकेपछि एउटा काम क्रोध लोभ मोह समाजमा जुन खालको एउटा वातावरणको सिर्जना भएको थियो, त्यसपछि चाहिँ नि होइन अब यो चाहिँ सबैले सुन्न सक्ने, सबैको हितको लागि, सबैको चाहिँ लाई चाहिँ एउटा सुख शान्ति प्राप्त हुने त्यस्तो एउटा पञ्चम वेदको निर्माण गर्नु पर्यो भनेर चाहिँ भनिसके पछाडि अनि भरतमुनिले चाहिँ नि यो नाट्य सिद्धान्तको त्यो उद्देश्य राखेर यो चाहिँ प्रतिपादन गरे होइन। र त्यसमा हेर्नुहोस् यति धेरै चाहिँ कुराहरू छन् कि त्यहाँ कथावस्तु कस्तो हुनुपर्छ होइन, पात्र विधान कस्तो हुनुपर्छ देखि लिएर रस, पूर्वीय रस सिद्धान्तको पनि असाध्यै राम्रोसँग त्यसमा चाहिँ नि प्रस्तुत गरिएको छ। त्यस्तै गरेर वृत्ति भयो होइन, त्यस अलङ्कार भयो, अनि त्यसपछि त्यहाँबाट आएर चाहिँ नि एउटा रस, एउटा चाहिँ यो जुन चाहिँ रङ्गशिल्प छ नि, रङ्गशिल्पको बारेमा पनि असाध्यै व्यवस्थित ढङ्गले भरतमुनिको नाट्यशास्त्रमा प्रस्तुत गरिएको छ। उता अब पाश्चात्यतिर हेर्ने हो भने अरिस्टोटल नै आदि नाट्य ग्रन्थकार हुन् होइन। र अब पूर्वमा र पश्चिमको चाहिँ नि नाट्य सिद्धान्तमा फरक चाहिँ के छ त भन्दाखेरि अरिस्टोटलले दुखान्त नाटकको बारेमा चर्चा गरे होइन, उनको चाहिँ नि काव्यशास्त्रमा भने यता भरतमुनिले चाहिँ के गरे त भन्दाखेरि सुखान्तको मात्र चर्चा गर्छन्, दुखान्त न नाटकम भन्ने चाहिँ हाम्रो चाहिँ पूर्वीय एउटा भनाइ पाइन्छ होइन। त्यो अनुसार चाहिँ नि अब उसमा एरिस्टोटलको काव्यशास्त्रमा दुखान्तको बारेमा बढी महत्त्व दिए, सुखान्तको बारेमा पनि सायद थियो होला, सायद कतै हराएको हो कि, तर थोरै मात्र उनले प्रसङ्ग चर्चा गरेका छन्। र अब यहाँ चाहिँ नि के छ भन्नुहुन्छ भने अब कथावस्तुलाई सुखान्तको नाटकको मात्रै चर्चा गरे हुनाले अब भरतमुनिले चाहिँ अरिस्टोटल र चाहिँ नि भरतमुनि दुवैले कथावस्तुलाई नै बढी महत्त्व दिएका छन्, शरीर नै कथावस्तु भनेका छन् भने आत्मा भनेका छन् एरिस्टोटलले होइन। र अब यहाँ चाहिँ फरक के छ भने यहाँ कथावस्तुको अध्ययन गर्दाखेरि पूर्वमा चाहिँ नि के छ त भन्नुहुन्छ भने आदि मध्य अन्त्य मिलेकै हुन्छ दुवैतिर, तर फरक के छ भन्नुहुन्छ भने पूर्वमा चाहिँ नि सुखान्त भएको हुनाले नायकले फल प्राप्ति गर्छ, नायकले फल प्राप्ति गर्नै पर्छ र उसले विजय प्राप्तै गर्नुपर्छ, ऊ धीर वीर एकदम शास्त्र पढेको होइन, एकदम विनम्र र आदर्श चरित्र भएको त्यस्तो चाहिँ नि नायक हुनुपर्छ होइन। तर त्यहाँ चाहिँ नि पश्चिममा चाहिँ के छ भने कथावस्तुमा एउटा दुखान्त हुने भएको हुनाले नायकले फल प्राप्त गर्नै पर्छ भन्ने छैन। ऊ चाहिँ नि के गर्न सक्छ भने फल प्राप्त गर्न पनि सक्छ, विजयी हुन नि सक्छ, अथवा काम गर्दै जाँदाखेरि उसले चाहिँ नि गलत बाटोतिर लागेर, राम्रो व्यक्ति पनि गलत बाटोतिर लागेर अथवा थोरै कमजोरीले, चारित्रिक कमजोरीले भनौँ, साह्रो भुलले गर्दाखेरि उसले चाहिँ ठुलो गल्ती गरेर उसले चाहिँ के गर्छ त, ठुलो दुर्घटना बेहोरेर ऊ दुखान्तमा पुग्छ। त्यस कारणले कथावस्तुमा चाहिँ नि एउटा फलप्राप्तिमूलक मात्र चाहिँ त्यहाँ छ भने यतातिर चाहिँ परिणतिमूलक छ के कथावस्तु त्यस्तो छ। र पूर्व र पश्चिममा के देखिन्छ भने कथा आदर्शवादी देखिन्छ होइन, पश्चिममा चाहिँ अलिकति यथार्थवादी देखिन्छ र एउटा नैतिक मूलक ढङ्गको एउटा चाहिँ नि धर्मशास्त्रको ज्ञाताको रूपमा त्यहाँ चाहिँ नायकलाई मानिन्छ पूर्वमा भने। पश्चिममा भने चाहिँ के छ भने त्यस्तो धीर वीर एकदम धर्मको ज्ञाता, एकदम सबै कुरा सज्जनै हुनुपर्ने, धीरोदात्त नायक भन्छन् नि पूर्वमा, जस्तो रामलाई धीरोदात्त नायक एकदम पुरै सम्पूर्ण गुणले चाहिँ नि भएको होइन, त्यस्तो हुनुपर्छ भन्ने छैन। पश्चिममा चाहिँ नायकमा चाहिँ के छ त भन्दा कुलीन हुनुपर्छ भनेका छन् अरिस्टोटलले होइन, र तर कुलीन हुनुपर्छ अनि अब समाजमा अलिकति चिनिएको पनि हुनुपर्छ होइन, तर ऊ पूर्ण रूपले चाहिँ उसले चाहिँ नि के त भन्दा सज्जन होइन। सज्जन पूर्ण रूपले सज्जन भएर चाहिँ नि भयो भने के हुन्छ त भन्दा उसले चाहिँ नि गल्ती अलिकति चाहिँ ऊ चाहिँ नि दुःख पाउँदाखेरि अथवा उसको मृत्यु हुँदाखेरि होइन, दुखान्त नाटकमा त कि मृत्यु हुनु पर्यो कि नायकको नराम्रो गरी हार हुनु पर्यो नि त, त्यो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि नायकलाई चाहिँ नि त्यस्तो हुँदाखेरि आघात पर्छ के दर्शकहरूमा, ओहो बिचरा यस्तो राम्रो मान्छे होइन यसरी चाहिँ मऱ्यो, चित्त पो दुख्छ। तर अरिस्टोटलले के भनेका छन् भने नाटक हेरिरहँदाखेरि चाहिँ दर्शकहरूमा त्यो नाटक हेर्दाखेरि करुणा र त्रासको उद्रेक हुन सक्नुपर्छ कि यो नाटकमा यस्तो नभइदिए हुन्थ्यो भनेर चाहिँ नि एकदमै करुणा अनि त्रास, ओहो नमर्दै हुन्थ्यो, बिचराले चाहिँ नि केही नभइदिए हुन्थ्यो भन्ने जुन किसिमको एउटा हुन्छ नि क्युरोसिटी, त्यो चाहिँ नि हुन्छ। त्यसले गर्दाखेरि त्यसै भइसके पछाडि अनि त्यस्तो हुँदा हुँदै चाहिँ नि अतिशय उत्तेजना भएर चाहिँ नि त्यसबाट मानसिक शान्ति भई विरेचनको कुरा चाहिँ आउँछ त्यहाँ। हो, त्यस्तो हुँदाखेरि चाहिँ त्यो सज्जन ज्यादै सज्जन भयो भने आघात पुग्छ, ऊ सम्पत्तिबाट विपत्तिमा जाने भन्छ नि यसलाई, पुरै राम्रोबाट नराम्रोमा जाने पनि हुनु हुँदैन। ज्यादै दुष्ट र दुर्जन भयो भने पनि के हुन्छ त, खाइस भन्ने हुन्छ नि त होइन, नराम्रो व्यक्तिले हार्यो भने अथवा मऱ्यो भने त ठिक्क पऱ्यो भन्ने हुन्छ नि दर्शकलाई। तर त्यहाँ चाहिँ के भनेको छ भने होइन, नायक चाहिँ कस्तो हुनुपर्छ त सज्जन, तर उसको चाहिँ नि सानो कमजोरी अथवा चारित्रिक कमजोरी अथवा भुल होइन ले गर्दाखेरि उसले चाहिँ ठुलो दुर्घटना बेहोर्नु पर्यो। त्यसले गर्दाखेरि के हो त, त्यसपछि करुणा, सहानुभूति होइन, त्रास, त्यो मर्न आँट्दाखेरि केही नहोस् केही नहोस् भन्ने चाहिँ आउने त्यो खालको हुनुपर्छ भनेर एरिस्टोटलले भनेका छन्। हेर्नुहोस् है। र पूर्वमा चाहिँ त मैले अघि नै भनिसकेँ, धीरवीर हुनु पर्यो, सज्जन हुनु पर्यो भन्ने कुरो छ, आदर्श भयो, यथार्थ भयो होइन। र अब यहाँ चाहिँ नि पश्चिम नाट्यशास्त्रमा सिद्धान्तमा जब एरिस्टोटलले त्यो भने उनी त ठुला मनीषी हुन् होइन, भरतमुनि र अरिस्टोटललाई ठुला मनीषी र विद्वान नै हामीले भन्नुपर्छ, उहाँको सिद्धान्त अहिलेसम्म पनि लागू हुँदैछ। त्यति हुँदा हुँदै पनि जब चाहिँ नि रोममा नि एउटा रोमेली चाहिँ नि युगमा ग्रेसेलीबाट रोममा सर्यो यो चाहिँ नि साहित्य होइन, त्यसपछि के भयो त भन्नुहुन्छ भने रोममा सेनेकाको जुन चाहिँ नि एउटा रङ्गमञ्चमा पूर्वीय नाट्यशास्त्रमा पनि नाटकमा पनि र यता पाश्चात्य ग्रिसेली नाटकमा पनि काटमारका घटनाहरूलाई सिधै देखाइँदैन थियो, तर रोमेली नाटकमा त्यो देखाइन थाल्यो। र अनि उनले भने जस्तो नि सज्जन अनि कुलीन अनि थोरै मात्र चारित्रिक कमजोरी भएर करुणाको त्रास देखाउन सक्ने मात्रै नायक हुन्छ भन्ने कुरालाई सेनेकाले चाहिँ तोडिदिए। र उनले के गर्यो भनेदेखि नायकले चाहिँ नि सिधै मञ्चमा पनि देखाउन सकिने र ऊ दुष्ट पनि हुन सक्ने क्या, उसले चाहिँ नि काटमार हत्या हिंसामा पनि संलग्न हुन सक्ने।
त्यो चाहिँ नि प्रभाव चाहिँ नि के भयो त भन्दाखेरि त्यसपछि चाहिँ नि म्याकिभेली साहित्यमा, नाट्य साहित्यमा पनि पर्यो होइन। यतातिर चाहिँ आएर बेलायती उसमा त झनै पर्यो। जस्तो उसमा चाहिँ अनेक अब सेक्सपियरका म्याकबेथमा त म्याकबेथ त नायक हो, तर उसले त आफ्नै प्यारो जनताको प्यारो राजालाई हत्या गरेर मारेको छ। ऊ त सज्जन कसरी भन्ने, उसलाई मार्दाखेरि जनता कसरी करुणा र त्रासको उत्पत्ति हुन्छ र? त्यस कारणले कतिपय कुराहरू चाहिँ के छ भन्नुहुन्छ भने यसरी पुनर्सिर्जन, पुनर्परिभाषित बन्दै पनि गइरहेको अवस्थाहरू चाहिँ हामीले देख्छौँ होइन। त्यसपछि अब पछिल्ला चाहिँ नि अब इब्सेनेली उसमा चाहिँ आएर त यथार्थवादी चाहिँ नि रङ्गमञ्चको बेला उसमा आएर त के भयो त, त्यहाँ त झन् चाहिँ नि थोरै अङ्क दृश्य विधान भएर अब यथार्थ नायक त चाहिँ नि खलनायक, एउटै नायक चाहिँ खलनायक पनि हुने स्थिति आयो। जस्तो मसानमा चाहिँ नि उभा जस्तै होइन, मसानको नायक कृष्ण जस्तै डल्स हाउसमा त नायक पनि खलनायक पनि एउटै छ त होइन। त्यसरी गयो हेर्नुहोस् है, यस्तो स्थितिको सिर्जना भयो र यो एउटा फरक भयो। अनि अर्को कुरो के छ भन्दा अब पूर्वतिर आउँदाखेरि पूर्वीय नाट्य सिद्धान्तमा वस्तु, नेता, रस, नेता भनेको नायक, पात्र विधा, पात्र भयो, रसलाई प्रमुखता दिएको छ भने पश्चिममा चाहिँ के छ त भन्दाखेरि द्वन्द्वलाई, अब एरिस्टोटलले त द्वन्द्वको कुरा उठाएका छैनन् हेर्नुहोस् होइन, तर सेक्सपियरली नाटकहरूमा आधुनिक नाट्य समालोचकहरूले चाहिँ नाटकमा द्वन्द्व अपरिहार्य भनेर भनेका छन् है। र यता पूर्वीय नाटकमा रसलाई हेरेर रसकै आधारमा चाहिँ नि कथावस्तु र पात्र विधान र परिवेशको सिर्जना गरेर नाटक लेखिन्छ। र त्यो रसले चाहिँ नि के हुन्छ त भन्दाखेरि नाटक हेरिरहेका दर्शकहरूमा चाहिँ त्यो साधारणीकरण भएर त्यसले चाहिँ नि के गर्छ त, उसले चाहिँ नि आनन्द प्राप्ति गर्ने जुन चाहिँ नि एउटा अभिनव गुप्तको भयो होइन, जुन चाहिँ एउटा रस सिद्धान्त छ नि, त्यो रस सिद्धान्तले चाहिँ नि पूर्वीय नाट्य साहित्यमा असाध्यै गहिरो प्रभाव पारेको छ। र पश्चिममा चाहिँ नि द्वन्द्व नभइकन नाटक हुँदैन भनेर सुरुदेखि नै अन्त्यसम्म नै पात्रको के त प्रतिकूल पात्र र अनुकूल पात्र, नायक र प्रतिनायक भनौँ न, उसको बिचमा द्वन्द्वको चाहिँ नि हुनुपर्छ भनेर चाहिँ यसरी चाहिँ नाट्यशास्त्रमा गरिएको छ। र अब अभिनय शिल्पको बारेमा भन्नुहुन्छ भने त हेर्नुहोस्, पूर्वमा यति विस्तृत ढङ्गले चाहिँ नि भरतमुनिले चाहिँ नि उल्लेख गरेका छन् नि। भरतमुनिले हेर्नुहोस् अभिनय शिल्पको बारेमा वाचिक अभिनय, आङ्गिक अभिनय, सात्विक अभिनय र चाहिँ नि आहार्य अभिनय भनेर सकिन लाग्यो टाइम, अभिनयको बारेमा चर्चा गरेका छन्। र त्यो अभिनय चाहिँ नि मा चाहिँ नि एउटा वाचिक अभिनय जुन व्यञ्जना अब अभिनेताले गएर मञ्चमा जुन ढङ्गको अभिनय गर्छ नि, त्यो अभिनयले चाहिँ नि एउटा हृदयलाई छुन सक्ने होइन, खेल्न सक्ने त्यस्तो खालको अभिनय हुनुपर्छ भन्ने कुरो। आङ्गिक अभिनयमा त झन् आँखी भौँको अभिनय, नाकको अभिनय, कानको अभिनय, उसको चाहिँ पाद अभिनय भनेको छ, खुट्टाले कसरी हिँड्छ, कम्मर कसरी मर्काउँछ होइन, यी सबै यति धेरै विस्तृत ढङ्गले चाहिँ नि उनले त्यो अभिनयको बारेमा नाट्यशास्त्रमा उल्लेख गरिएको छ है। र त्यति मात्र नभएर चाहिँ नि त्यो कुराहरू छन् होइन। र पश्चिममा भन्नुहुन्छ भनेदेखि अरिस्टोटल मौन छन्। हेर्नुहोस्, हाम्रो पूर्वीय चाहिँ नि जुन चाहिँ नि नाट्यशास्त्रमा नाटकको बारेमा जुन विस्तृत ढङ्गले गरिएको छ नि त्यो छैन। यता अङ्क विभाजन भनेको छ, एरिस्टोटलले दृश्य विभाजनको कुरा त ल्याएछन्, त्यो पनि बाह्य प्रसाधन हो, यो केही पनि होइन, त्यस्तो महत्त्व देखाएनन् उनले। तर के छ त भन्नुहुन्छ भने परवर्ती अवस्थामा सेक्सपियरले चाहिँ नि जुन चाहिँ अपेरा, युरोपियन चाहिँ नि अपेरा हाउस छ नि, रङ्गमञ्च छ नि, त्यहाँ आइपुगिसकेपछि मात्रै अनि त्यतिखेरका नाट्य समालोचकहरूले चाहिँ नि अनि एउटा चाहिँ नि अभिनयलाई चाहिँ नि कसरी गर्नुपर्छ भन्ने कुरो चाहिँ अनि त्यसपछि मात्र ल्याएका छन्। र त्यही भरतमुनिले भनेकै कुराहरूलाई यसरी कसरी चाहिँ नि हिँड्ने, कसरी डुल्ने, कसरी बोल्ने होइन, कसरी चाहिँ नि अगाडि बढ्ने भन्ने कुराहरूलाई लिएर चाहिँ गरेका छन्। र अब अर्को कुरो प्रकाश संयोजनको कुरो, सङ्गीत संयोजनको कुरो ले चाहिँ नि कसरी कथामा खेल्न सकिन्छ हैन, ती कुराहरू भए। अनि रङ्ग सङ्केतका कुराहरू चाहिँ जुन आए हैन, यी सबै कुराहरू पनि त्यहाँ चाहिँ नि उल्लेख गरेको छ पाश्चात्यमा। यो पूर्वमा चाहिँ त्यति छैन यसमा। र यहाँ चाहिँ के छ भन्नुहुन्छ भने अब यहाँ म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने जब चाहिँ नि ग्रिसेली नाटकहरूमा त त्यो दिउँसो देखाइन्थ्यो, प्रकाशको चाहिँ व्यवस्थै थिएन हैन, त्यति आवश्यकता थिएन के थिएन। जब चाहिँ नि युरोपियन रङ्गमञ्चमा सुरु सुरुमा भन्ने हो भने त मोमबत्ती बालेर प्रकाशको व्यवस्था गरिन्थ्यो। यहाँ आफै रङ्गकर्मी हुनुहुन्छ, यत्रो नाटकको चाहिँ नि कार्य गरिरहनु भएको छ, यहाँलाई एकदमै जानकारी छ। र त्यसपछि त्यहाँबाट जब अलिकति पछिल्लो अवस्थामा विकसित हुँदै गएपछि धुवाँ बालेर चाहिँ नि धुवाँको चाहिँ नि उसबाट ग्यासको उसबाट चाहिँ त्यो प्रकाशलाई चाहिँ बालेर चाहिँ देखाउन थाल्यो। पछि त्यहाँबाट पछाडि अवस्थामा आएर कसरी विकसित भयो भने चम्किलो ग्यास र क्याल्सियमको प्रयोग गरेर चाहिँ नि रङ्गमञ्चमा गर्न थाल्यो। अब अहिले आएर त प्रकाशले नै पर्दाको समेत काम गर्ने काम गरिरहेछ होइन, पर्दा हटाउनु नपर्ने यो कुराहरू चाहिँ आइरहेछ र बिस्तारै विकसित हुँदै चाहिँ गएको छ। र त्यो चाहिँ खास गरेर चाहिँ नि ब्रेख्तको चाहिँ नि जुन नाट्य एउटा रङ्गमञ्चीय शिल्प के स्ट्रिट थिएटर भनेर चाहिँ पनि भनिन्छ, त्यसबाट त हाम्रो अशोक के मल्ल, अशेष मल्ल हो, अशेष मल्लले चाहिँ नि यसरी सुरु गर्नुभयो।
अशेष।
त्यसपछि त अब उता आसाममा भन्यो भने हाम्रो मनबहादुर मुखिया होइन, उहाँले चाहिँ सुरु गर्नुभयो। अब अहिले यहाँ तपाईँहरू लागिरहनु भएको छ स्वयं आफू होइन, यत्रो चाहिँ काम गरिरहनु भएको छ, त्यस कारण हजुर आफै लाग्नु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाली नाट्य रङ्गमञ्चमा पनि यो अवस्था चाहिँ विकसित हुँदै गइरहेको मैले पाएको छु होइन। र अब म तपाईँलाई के भन्न चाहन्छु भने अब हाम्रो नेपाली नाट्य साहित्यमा यसको चाहिँ नि अब के छ त भन्नुहुन्छ भने एउटा रङ्गमञ्चीय शिल्पको लागि नाटककारले नाटक मात्र लेखेर हुँदैन, उसलाई चाहिँ नि एउटा रङ्गमञ्चीय ज्ञान पनि हुनुहुन्छ। त्यो चाहिँ बालकृष्णसम्ममा थियो। त्यसपछि आएर भनेको चाहिँ नि अब हाम्रो अशेष मल्लदेखि लिएर यिनै रङ्गकर्मीहरूसँगमा भयो होइन। तर पनि के छ भने त्यसमा निर्देशकको त ज्यादै भूमिका हुन्छ, किनभने अब कतिखेरको समयमा बालकृष्ण समले लेखेको नाटक अहिले आएर चाहिँ हामीले चाहिँ नि त्यही अनुसार चाहिँ निर्देशन गर्यो निर्देशकले भने मिल्छ र? मिल्दैन नि त। जस्तो म के भन्छु भने अब प्रेमपिण्ड निकाल्न सकिँदैन, अभिनय गर्न सकिँदैन रङ्गमञ्चमा भनेर चाहिँ जुन ढङ्गले चाहिँ नि बालकृष्ण स्वयंले भनेका छन्, तर अहिले त तपाईँकै नाटक जुन चाहिँ पुमामा चाहिँ समुद्र ल्याएर छचल्काइदिनु भयो त तपाईँले भने कालीगण्डकीबाट हाम फालेको दृश्य डिजिटलबाट राख्न सकिँदैन र? सकिन्छ नि त। त्यस कारणले पहिलाको परिवेश र अहिलेको परिवेशमा धेरै विकसित अवस्थामा आइसक्यो। हिजो गर्न नसकिने कुरा आज गर्न सकिने अवस्था एउटा छ। र अर्को कुरो के छ भने हाम्रो पाठ्यपुस्तकहरूमा पूर्वीय नाट्य सिद्धान्तलाई भन्दा पाश्चात्यलाई बढी चाहिँ नि समातेको हामीले पाउँछौँ होइन। हाम्रो पूर्वमा यति गहन छ, भरतमुनिको नाट्यशास्त्र त साँच्चै भन्यो भने हाम्रो प्राध्यापकहरूले पनि कमैले मात्रै पढ्नु भएको छ जस्तो मलाई लाग्छ, अध्ययनै छैन र पूर्वीयको बारेमा थोरै मात्र जानकारी छ होइन, पढे पनि दशरूपक अलिअलि त्यो संक्षिप्तमा लेखेको हेर्नु। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि हाम्रो समृद्ध जुन चाहिँ नि पूर्वीय नाट्य सिद्धान्त छ त्यसलाई अब केही रसको बारेमा थोरै चाहिँ राखिएको छ पाठ्यक्रममा। र यसपालि चाहिँ पाठ्यक्रममा सुधार गर्दा प्रथम एउटा चाहिँ नि जुन सेमिस्टरमा रस र विरेचनको तुलनात्मक सन्दर्भ भनेर पनि एउटा टपिक चाहिँ राखिएको रहेछ अहिले नयाँ, त्यो खुसीको कुरा हो। तर अब रस र विरेचनमा फरक के छ म तपाईँलाई अलिकति बताउन चाहन्छु। हेर्नुहोस् है, रसमा चाहिँ नि के छ भने अब अरिस्टोटलले करुणा र त्रासको उद्रेक भनेका छन् र अब यता उसले चाहिँ नि के भनेका छन् भरतमुनिले विभाव अनुभाव र व्यभिचारी भावको होइन एउटा संयोग भएर रस निष्पत्ति हुन्छ भनेर भनेका छन् होइन। अब त्यसमा चाहिँ त्यो रस निष्पत्ति हुँदाखेरि चाहिँ के हुन्छ भने पूर्व र पश्चिममा अरू रससँग त अरू चाहिनेसँग त हास्यको अरू हाम्रो जुन जुन अरू रसहरू छन् हास्य विभत्स होइन अरू या वीर रस भयो, यिनीहरूसँग त पूर्वसँग मिल्दै मिल्दैन। खालि दुखान्त नाटकको करुणसँग रससँग चाहिँ अलिकति समानता छ कि।
त्यो समानता हुँदाखेरि के छ भन्नुहुन्छ भने करुणाको त्रास उद्रेक हुनु भनेको पनि के भने करुणा भनेको त दुःख होइन, त्रास भनेको पनि पीडा भय हो नि त होइन। दुःख पीडा भयो भने नै ओहो नहोस् भनेर करुणा जाग्छ, अनि त्रास भनेको त एउटा भय नै हो नि त, भय हुन्छ त्यतिखेर हुन्छ भने। अब यता पूर्वमा चाहिँ रसमा चाहिँ के छ त भन्नुहुन्छ भने जुन विभाव अनुभाव र व्यभिचारी भावको संयोग भएर रस निष्पत्ति हुन्छ भनेर भनेको छ। एउटा नायक र नायिकाको चाहिँ नि जुन दुःख कष्ट देखिसके पछाडि जुन किसिमको चाहिँ नि एउटा रस निष्पत्ति भएर चाहिँ उसमा बाहिर आउँछ नि, साधारणीकरण हुन्छ, त्यो नटनटीले चाहिँ नि खेलिरहेको नायक र नायिका चाहिँ त्यो होइन मै हुँ भनेर जुन साधारणीकरण हुन्छ र उसमा चाहिँ नि एउटा चाहिँ नि एउटा भनौँ न दुःख पीडाको भावबाट चाहिँ जुन किसिमको रसस्वाद उसले गर्छ र आनन्दभूति प्राप्त गर्छ नि, त्यो रसस्वादको गहिराईमा पाश्चात्य विरेचन पुग्न सकेको छैन। हेर्नुहोस्, हाम्रो साह्रै राम्रो छ यो रस सिद्धान्त। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा प्रयोगमा पनि ल्याउनु पर्थ्यो। पाठ्यक्रममा रस भने के हो भनेर सैद्धान्तिक पढाइन्छ होइन, तर रसको कुरो के हो भन्ने कुरो त्यसलाई चाहिँ नि प्रायोगिकमा ल्याइएको छैन। र अरू पनि कतिपय नाट्य सिद्धान्तका कुराहरू राखिएका छन्, तर त्यसलाई प्रायोगिक ढङ्गबाट जुन चाहिँ तुलना गरेर राख्नु पर्थ्यो होइन। त्यस अब अहिले आएका प्रवृत्तिहरूलाई पनि तुलना गर्दै त्यसै अनुसारको पाठ्यक्रममा चाहिँ राख्नु पर्थ्यो नि, त्यो कुरामा चाहिँ मैले कमी देखाएको छु होइन। यस्तो छ। त्यस कारणले गर्दाखेरि पूर्वीय नाट्य साहित्य एकदमै एउटा व्यवस्थित होइन र एउटा अनुसन्धाताहरूलाई एउटा चाहिँ नि खोज अनुसन्धान गर्नलाई असाध्यै एउटा मार्ग निर्देशन गर्न सक्ने त्यस्तो एउटा ग्रन्थको रूपमा मैले पाएको छु भने पाश्चात्य नाट्य सिद्धान्तमा पनि मैले केही छैन भन्न खोजेको होइन, त्यहाँ पनि धेरै कुराहरू छन् होइन। त्यसलाई पनि हामीले, किनभने हामीहरू एउटा वैश्विक परिवेशमा हामी छौँ भने विश्वको साहित्यलाई पनि हामीले मनन गर्नुपर्छ र त्यसलाई अध्ययन अनुसन्धानमा ल्याउनुपर्छ। तर हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा जुन हाम्रो पूर्वीय चाहिँ गौरव छ होइन, त्यसलाई चाहिँ चटक्कै छोडिदिएर हामीले चाहिँ पाश्चात्यलाई मात्रै अँगाल्यौँ भने हाम्रो नाट्य सिद्धान्त हाम्रो नेपाली साहित्यमा जुन हामीले लागू गर्नुपर्ने हो त्यसलाई पूर्ण हामीले चाहिँ गर्न सक्दैनौँ। दुवैलाई मिलाएर लानुपर्छ भन्ने मलाई लाग्छ।
तर यस्तो यो सिद्धान्त पूर्वीय र के अरे पाश्चात्य सिद्धान्तहरूको नाटकहरूको सिद्धान्तहरू चाहिँ नेपाली नाटकमा चाहिँ कसरी के अरे प्रदर्शन भइराखेको छ?
नेपाली नाटकमा प्रदर्शन अवश्यै भएको छ नि, किनभने यो त जानेर नजानेर प्रदर्शन भएको छ। कथा लेख्दाखेरि चाहिँ नि के हुन्छ भन्दाखेरि अब कथा लेख्दाखेरि अब हिजो परम्परागत रूपमा अरिस्टोटल र भरतमुनिले भनेको जस्तै आदि मध्य अन्त्य मिलाएर हामीले सरर कथा लेख्थ्यौँ। अहिले विश्वमा के आयो भनेदेखि चाहिँ अस्तित्ववादी विसङ्गतिवादी नाटकहरू आए होइन। त्यसमा त कथावस्तु त एउटा वृत्ताकार्य ढङ्गले होइन, अनि अलिकति चाहिँ नि विशृङ्खल ढङ्गका कथावस्तुहरू आउन लागे आए होइन, त्यसको प्रयोग आयो नि त। त्यस कारणले गर्दा त्यसमा पनि फरक छ। अब रङ्गमञ्चमै फरक छ, किनभनेदेखि रङ्गमञ्च ढङ्गैमै पनि पहिलाको जस्तो चाहिँ नि के बाहिर यसो चाहिँ नि खुल्ला मञ्चमा मात्रै गरे यस्तो व्यवस्थित रङ्गमञ्चको कुरा आएछ होइन। अब अभिनेता अभिनेत्रीहरूले पनि पहिलाको चाहिँ नि जुन त्यतिखेरको जमानाको चाहिँ नि विषयवस्तुसँग सन्दर्भित भएर जसरी चाहिँ नि नाट्य प्रदर्शन गरिथ्यो त्यसलाई चाहिँ परिवर्तन गरेर चाहिँ नि नाटकलाई चाहिँ नि अलिकति अलि आधुनिक ढङ्गका चाहिँ नि विषयवस्तुलाई चाहिँ नि एउटा फ्युजन गरेर चाहिँ ननिकाल्ने हो भनेदेखि त हुँदैन नि त होइन। त्यस कारणले नाट्य सिद्धान्तसँग जोडिएर चाहिँ नि जसलाई चाहिँ ज्ञान छ नि त्यसले नाटक लेख्यो भने त्यो सुनमा सुगन्ध हुन्छ। यसमा चाहिँ नेपाली हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ हजुर
त तपाईँहरू त पढाउने मान्छे होइन, धेरै गर्नुहुन्छ होइन। तपाईँको नाटकमा चाहिँ धेरै जसो चाहिँ पढ्दै जाँदा चाहिँ पर्दा खस्छ भन्छ होइन, राखिएको हुन्छ।
हजुर हजुर हजुर
अहिले त विगत के अरे 20-30 वर्ष अगाडिदेखि त पढ्दै लाग्दैन होइन नेपालीमा। अनि त्यो चाहिँ कसरी चाहिँ तपाईँहरूको नाटकमा चाहिँ पर्दा खस्छ भन्ने पर्यो, जबकि अहिले त नाटक पर्दै खस्दैन, लगाएकै त हुँदैन, कताबाट खस्ने?
होइन होइन, अहिले त हामीले पर्दा खस्नै पर्छ भनेर पढाउँदै पढाउँदैनौँ, किनभने नि पर्दा एउटा पर्दा चाहिँ खस्ने निकाल्ने, त्यो खस्ने निकाल्ने हुँदा त अङ्क धेरै दृश्य। अब त्यो किन सेक्सपियर नाटकमा त बहुल अङ्क बहुल दृश्य, हाम्रो त्यसैको प्रभावमा परेर बालकृष्ण समले नाटकले कति अङ्क कति धेरै दृश्य छ, त्यो अङ्क पर्दा निकाल्ने र थुत्ने गर्ने हो भने साँच्चै भन्यो भने त्यो दर्शकलाई चाहिँ नि त्यो दिक्क हुन्छ, त्यो दृश्य पनि चेन्ज गरिरहनु पर्ने हुन्छ। अहिले त चाहिँ नि प्रकाश संयोजन लाइट टक्क बालिदियो अथवा धिम गरिदियो, अनि त्यो कथावस्तुसँग चाहिँ नि कलाकार के हुन्छ त भन्दा त्यो रङ्गकर्मी जुन अभिनेता अभिनेत्रीहरू छन् रङ्गमञ्चमा, तिनीहरूले कथावस्तुसँग खेल्ने काममा चाहिँ त्यो चाहिँ जुन डिमलाई जस्तो भनौँ न, एउटा उदाहरण म तपाईँलाई दिन्छु, बलात्कारको केस भयो। बलात्कार गरेर चाहिँ एकदम चिच्याएर चाहिँ नि लडिरहेको युवतीको चाहिँ त्यो पीडाको चाहिँ नि अवस्थामा तपाईँ प्रकाश कस्तो गर्नुहुन्छ, डिम पार्नुहुन्छ, अनि धुन कस्तो गर्नुहुन्छ, पीडादायी धुन गर्नुहुन्छ होइन। अब जस्तो विजय उत्सवको चाहिँ नि अब ल्याउनु पर्यो भनेदेखि अब चाहिँ एउटा उज्यालो होइन, रातो चाहिँ नि डिम, रातो चाहिँ सूर्य उदाउन लाए जस्तो, अनिखेर त्यहाँबाट आवाज पनि एउटा जोसिलो आवाज, त्यो खालको चाहिँ धुन होइन, त्यसले गर्दाखेरि चाहिँ नि त्यो देखाइदिएपछि त त्यो सिनै चेन्ज भइहाल्छ। किन चाहिँ त्यो पर्दा थुत्नेर लाउने, किन गर्नु पर्यो र? आवश्यक छैन जस्तो लाग्छ। तपाईँ आफै रङ्गकर्मी हुनुहुन्छ, यो मैले भनेको कुरा बेठिक हो त? ल भन्नुहोस् त, के लाग्छ यहाँलाई?
तर तपाईँहरूको टेक्स्टमा त पर्दा खस्यो र पर्दा नखसेन भन्ने नै हुन्छ नि त अहिले पनि।
म होइन होइन, त्यस्तो त अब अहिले आएर त त्यस्तो भन्ने हुँदैन। हेर्नुहोस्, नाट्य सिद्धान्तमा पनि नयाँ सिद्धान्त आइसकेको छ नि, किनभने पछिल्लो रङ्गमञ्चीय सिद्धान्तले त यो पर्दा खसेर भन्दा पनि प्रकाश संयोजन, सङ्गीत संयोजन होइन, ध्वनि जस्ता चाहिँ रङ्ग सङ्केतका कुराहरू, नेपथ्यको कुरा भयो होइन, पछाडिबाट प्रदर्शन प्रस्तुत गर्न नसक्ने कुरो जुन पछाडि पर्दा पछाडिबाट गरिन्छ नि, त्यो कुराहरू सबैलाई मिलाउन सक्यो भने पर्दाको आवश्यकता छैन भन्ने कुराहरू चाहिँ हामीले पढाइरहेछौँ। हेर्नुहोस् यो कुरा त, किनभने त्यो कुरा हामीले सिकाएनौँ र पुरानै पर्दा खस्ने र तान्ने मात्रै कुरा गऱ्यौँ भने त हामी त उही पुराना चाहिँ नि रटेर चाहिँ नि त्यही नोट 50औं वर्षको नोट लगेर चाहिँ नि विद्यार्थीलाई सिकाउने गुरु भइहाल्यौँ नि। त्यस्तो त होइन नि। के हो भने टिचरले त, एउटा प्राध्यापकले त अनुसन्धान, विश्वमा के नयाँ नयाँ परिवर्तन भएको छ, नेपाली साहित्यमा के परिवर्तन भइरहेछ, रङ्गमञ्चमा, नाट्य सिद्धान्तमा, पूर्वमा पनि केही नयाँ खोजहरू चाहिँ संस्कृत कर्मीहरूले पनि ल्याइरहेछन् कि, यी सबै कुराको अध्ययन अनुसन्धान नगर्ने हो भने त त्यो असल प्राध्यापक नै होइन नि, त्यसलाई त म प्राध्यापक भन्दिनँ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
तपाईँको महत्त्वपूर्ण कुरा सुन्छौँ अनि हामी छुट्छौँ।
हजुर, अब यही नै हो होइन, मैले चाहिँ भने।
हुन्छ।
त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने नाटक भन्ने कुरा यस्तो चिज हो नि, त्यो चाहिँ नि अन्य विधाभन्दा फरक छ। हेर्नुहोस्, नाटकले चाहिँ के भन्छ, जीवन बोल्छ, जीवन बोल्छ के यसले, किनभने यो जीवनको पुनर्सृजन हो। अझ भन्ने हो भने जीवनको साङ्गो पाङ्गो ऐना नै हो, एउटा सिङ्गो ऐना हो होइन। र नाटकले चाहिँ नि के हुन्छ भन्नुहुन्छ भने मानिसलाई चाहिँ नि एउटा समाजसँग सँगसँगै लिएर जान्छ, किनभने त्यहाँ त नाटकमा त व्यक्ति मात्र हुँदैन नि त, नाटककार हुन्छ, निर्देशक हुन्छ, अभिनेता हुन्छ, रङ्ग सङ्केतका चाहिँ प्राविधिकहरू हुन्छन्, त्यसपछि आएर दर्शक हुन्छ। दर्शक भने त सामाजिक हो नि त, समाज हो नि त। र त्यो समाजले के गर्छ भने नेपाली समाजमा भएका दुःख पीडा होइन, लैङ्गिक विभेदका कुराहरू, वर्गीय विभेदका कुराहरू, पहिचान, जातीय पहिचानका कुराहरूदेखि लिएर धर्म, संस्कृति, संस्कार, राष्ट्रियता, मानवता, यी सबै कुराको सन्देश कहाँबाट ती दर्शकले कहाँ लान्छन् त, समाजमा लान्छन्। र त्यसले चाहिँ नि समाजलाई एउटा सकारात्मक दिशातिर उन्मुख गराउने काम नाटकले गर्छ। यो प्रत्यक्ष रूपमा हुन्छ के, पाठकले बसेर पढ्ने र त्यो हेरेर हेर्ने त पढ्न अल्छी गर्ने अथवा नपढेका नजानेका मान्छेहरूले पनि हेर्न सक्छन् नि त्यो त होइन। त्यस कारण त्यो नाटक भनेको यस्तो विधा हो। तर एउटा कुरो नि दुःख लाग्छ मलाई, किनभने अहिले नाटकमा चाहिँ नि अब एउटा सामाजिक सञ्जाल जुन चाहिँ नि एउटा साइबर संस्कृतिको जुन प्रयोगले गर्दा मान्छेहरू एकान्त प्रेमी हुने, मोबाइलमै गर्ने होइन, त्यसले गर्दा नाटक हेर्नेमा अलिकति चासो कम भइरहेको र अनि नाटकको जुन चाहिँ देखाइन्छ त्यसको प्रचार प्रसार पनि कम भएको। मलाई नै थाहा हुँदैन कतिपय नाटकहरू निकालेको कुरा, अब हेर्न जान मन लाग्छ कस्तो कस्तो आएछ भनेर सकिसकेपछि थाहा पाइन्छ क्या। त त्यो एउटा पनि हाम्रो कमी कमजोरी छ।
र यसलाई प्रसारमा ल्याउने र चाहिँ ठाउँ ठाउँमा यस्ता चाहिँ विषयवस्तु जुन मन छुने, हृदयस्पर्शी होइन, जनजीवन बोल्ने, जीवन बोल्ने चाहिँ खालको विषयवस्तु राखेर नाटक लेख्ने हो भने यसले चाहिँ नि यो चाहिँ एउटा असाध्यै समृद्ध विधा हो भन्ने मलाई लाग्छ। यसमा हस्, नमस्कार।
हस्, धन्यवाद।
र नाटक यो अन्तर्वार्ता हेरिरहनुभएका दर्शकहरूमा पनि नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।